दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। हामी चुरो बहसको आजको यो विशेष अङ्कमा देशको पछिल्लो राजनीति, भू राजनीति र विश्व राजनीतिमा देखिएका विभिन्न गतिविधिमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक एवं सहप्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ। उहाँसँग हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद र यहाँका दर्शकहरू सबैलाई मेरो हार्दिक नमन।
अब डाक्टर साहब, धेरैचोटि हामीले कुराकानी गऱ्यौँ, विश्व राजनीतिका कुराकानी गऱ्यौँ, घरेलु राजनीतिका कुराकानी गऱ्यौँ, समसामयिक कुराकानी गऱ्यौँ। हामीले कुरा गर्दा गर्दै युक्रेनमा आक्रमण भयो, हामीले कुरा गर्दा गर्दै इजरायलमा पनि छापामार शैलीमा आक्रमण भयो। यो इजरायलको आक्रमणले के सङ्केत गर्छ डाक्टर साहब? त्यो हमासले आफ्नो पुरानो तिक्ततालाई कायम राखेर त्यो प्रत्युत्तर दिएको हो अथवा आफ्नो भूमि, हमास त आफ्नो चाहिँ पहिचानको लागि लडिरहेछ नि, त्यो पहिचान फिर्ता ल्याउनका लागि इजरायलीहरूलाई नष्टै पार्नका लागि आक्रमण गरेको हो। त्यो छापामार शैलीमा एकाएक गरिएको आक्रमण, जुन अब इजरायलको जासुसी संयन्त्रको कुरा गर्ने हो भने विश्वकै शक्तिशाली जासुसी संयन्त्र थियो, त्यो जासुसी संयन्त्रले पनि चाल नपाउने गरी अचानक हमासले गरेको आक्रमणको पछाडिको अर्थ, रहस्य, तर्क के छ डाक्टर साहब? मैले यहाँबाट सुरु गरेँ।
सर्वप्रथम त इजरायल आक्रमण हमासले गर्यो र हमासको त्यो हैसियत हो कि होइन, पहिलो कुरा हामीले त्यो बुझ्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
र विभिन्न कोणबाट चाहिँ व्याख्या र विश्लेषण भइरहेको छ कि त्यहाँको खुफिया एजेन्सी जुन हो, इजरायलको खुफिया एजेन्सी हो, खुफिया एजेन्सीले किन थाहा पाएन? त्यसका दुईवटा पाटाहरू छन्।
हजुर
त्यो भएर हमासले आक्रमण गर्दै गर्दाखेरिमा हमासको त्यो शक्ति होइन, त्यो क्षमता होइन इजरायललाई आक्रमण गर्ने, र ऊ पनि कसैको ब्याकिङमा नै चाहिँ आक्रमण गरिरहेको छ।
हजुर
हो, हमासले चाहिँ आफ्नो भूमिका लागि चाहिँ लडिरहेको हो। त्यो लड्ने क्रममा चाहिँ उसले इजरायलमाथि चाहिँ इजरायल स्थापना भएदेखि नै चाहिँ आफ्नो तिक्तताहरू चाहिँ भाया प्यालेस्टाइन थ्रु चाहिँ आउने गरिरहेको र त्यो इजरायल प्यालेस्टाइनको द्वन्द्व भनेको चाहिँ यो पुरानो द्वन्द्व हो। त्यसमा चाहिँ हामी त्यसको पृष्ठभूमिमा चाहिँ जानुपर्ने हुन्छ। त्यो पृष्ठभूमिमा जाँदै गर्दाखेरिमा चाहिँ इजरायल भन्ने देश कसरी खडा भयो त्यो महत्त्वपूर्ण कुरा हो। त्यसरी त्यो इजरायल भन्ने देश खडा भएको पृष्ठभूमिलाई हामीले बुझ्यौँ भने तत्पश्चात अनि हामी यी धेरै चाहिँ विषयहरूलाई चाहिँ बिस्तारै चाहिँ फुकाउन सक्छौँ। त्यसो पहिलो कुरा इजरायल चाहिँ तपाईँको वर्ल्ड वार सेकेन्ड पछिको निर्माण भएको देश हो र वर्ल्ड वार फर्स्ट र सेकेन्डको बिचमा चाहिँ कति प्रगतिहरू भए ती कुराहरूलाई बुझ्नुपर्ने हुन्छ। त्यसमा चाहिँ पहिलो विश्वयुद्ध सन् 1914 र त्यो 1914मा भएको विश्वयुद्धमा के भयो त भन्दाखेरि चाहिँ त्यसले मूल रूपमा त्यो अटोमन एम्पायरलाई कमजोर बनायो, त्यसलाई ढाल्यो। अटोमन एम्पायर भनेको चाहिँ आज हामी जुन टर्की भनेर भन्छौँ नि, टर्कीको नेतृत्वमा चाहिँ आज जुन मध्यपूर्व भनेर भनिएको छ त्यो मध्यपूर्वका चाहिँ प्राय सबै देशहरू चाहिँ अटोमन एम्पायरका अन्तर्गत थिए। र त्यो अटोमन एम्पायर ढलिसकेपछि चाहिँ ब्रिटिसले के गर्यो भनेर भन्दाखेरि सेकेन्ड वर्ल्ड वार आउँदा नआउँदै ब्रिटिसले त्यो जुन यहुदीहरू हो जुन जर्मनीमा थिए, जर्मनीमा भएका यहुदीहरूलाई चाहिँ उसले प्रोभोक गर्यो कि तिमीलाई हामी छुट्टै देश दिन्छौँ, त्यसमा चाहिँ तिमीहरूले चाहिँ हिटलरलाई चाहिँ प्रतिवाद गर्नुपर्छ भित्रभित्रै भनेर जर्मनीमा एक लेभलको खेल जसलाई भनिन्छ डिभाइड एन्ड रुल, त्यो एउटा फुटाउ र राजगरको चाहिँ जुन उनीहरूको चाहिँ सैद्धान्तिक भावभूमि हो, पृष्ठभूमि हो, विशेष गरेर चाहिँ यो इङ्ग्लिस स्पिकिङ, विशेष गरेर चाहिँ यो कोलोनाइज गर्ने चाहिँ जुन शक्ति राष्ट्र हुन्, त्यो शक्ति राष्ट्रको त्यो चाहनाको कारणले गर्दाखेरि जर्मनीमा त्यहाँको यहुदीहरूलाई फुटाउन सफल भयो। र त्यसपछि ब्रिटिसले लामो समय चाहिँ उनीहरूलाई चाहिँ त्यो देश दिन्छु भन्यो, तर अन्तिममा चाहिँ त्यो देश दिने चाहिँ अवस्थाहरू चाहिँ ब्रिटिसले कायम गर्न सकेन। अर्थात् आजको जुन इजरायल छ, हिजो त त्यो के हो भने अटोमन एम्पायरको एउटा चाहिँ हिस्सा हो होइन, र आज जुन इजरायल बनेको छ त्यो सम्पूर्ण चाहिँ प्यालेस्टाइन इजरायलको चाहिँ त्यो भूभागलाई लिएर चाहिँ देश दिन्छु भनेको ब्रिटिसले दिन नसकिसकेपछि सेकेन्ड वर्ल्ड वारमा जर्मनीमा जुन उनीहरूले हिटलरलाई चाहिँ अप्ठ्यारो बनाउने काम होइन, हिटलरका विरुद्धमा चाहिँ जर्मनीभित्र चाहिँ जुन यहुदीहरूले गतिविधि गरे, गर्दै गर्दाखेरिमा हिटलरले होलोकास्ट भनेर चाहिँ एउटा त्यहाँको घटना झन्डै झन्डै 40 लाख मान्छेलाई चाहिँ एउटै चाहिँ चिहान बनायो भनेर भनिन्छ नि। भनेपछि चाहिँ हिटलरले त्यो कुराहरू बुझ्यो, बुझिसकेपछि यहुदीहरूलाई चाहिँ जर्मनीमा दमन गर्यो। दमन गरेपछि यहुदीहरू चाहिँ भागाभाग गर्दै तत्पश्चात चाहिँ उनीहरूले जग्गा किन्ने श्रृङ्खला त त्यो आजको इजरायलमा पहिलो विश्वयुद्धदेखि दोस्रो विश्वयुद्धको बिचमा किनि नै रहेका थिए। पछि त्यसलाई देश स्थापित गर्ने हकमा चाहिँ जब ब्रिटिसलाई डम्प गरेर चाहिँ सुपर पावरको रूपमा चाहिँ जब अमेरिका उदायो, अमेरिकाको पहलमा नै त्यो देश बनेको हो पहिलो कुरा। त्यस कारण चाहिँ ब्रिटिस अमेरिकाको पहलमा त्यो देश खडा गरियो। त्यो देश कसको थियो? हिजो अटोमन एम्पायरको थियो। र सरसर्ती हेर्दै गर्दाखेरिमा पनि संसारभर यहुदीहरूको कुनै देश नै थिएन र यहुदीहरू चाहिँ संसारबाट चाहिँ भड्किरहेका थिए। यहुदीहरूलाई चाहिँ तपाईँको त्यही अब्राहमिक रिलिजनभित्र पनि तपाईँको क्रिस्चियनहरूले पनि, त्यसपछि गएर तपाईँको इस्लामले पनि के गर्थ्यो, उनीहरूलाई हेट नै गर्दथ्यो। त्यस्ता खालका श्रृङ्खलाहरू प्रशस्त मात्रामा त्यहाँनिर पाइन्छ। जब त्यो देश खडा गर्यो, देश खडा गर्दै गर्दाखेरिमा अमेरिकनहरूको एउटा र आजका चाहिँ जुन G7 राष्ट्रहरू भनेर भनिएको छ, जसले इजरायल खडा गरेर र इजरायललाई चाहिँ एउटा शक्तिशाली राष्ट्रको रूपमा, विशेष गरेर चाहिँ आणविक शक्तिसहितको राष्ट्रको रूपमा चाहिँ त्यसलाई स्थापित गरिसकेपछि इजरायलबाट चाहिँ मध्यपूर्वलाई पूर्ण रूपमा नियन्त्रण गर्ने जुन अमेरिकी योजना हो, त्यो योजना अन्तर्गत चाहिँ इजरायल भन्ने देश चाहिँ खडा भयो। र त्यो इजरायल भन्ने देश खडा भइसकेपछि इजरायलले आजसम्म के के गर्यो भन्ने कुरा हो। किनभने इजरायल भन्ने देश खडा भइसकेपछि विवाद कहाँ हो त? जेरुसलमकै विवाद हो। जेरुसलममा तिनवटै पक्षको चाहिँ अब्राहमिक रिलिजनको तिनवटै पक्षको उनीहरूको त्यसमा दाबी हो।
तिनीवटै पक्ष भन्नाले यहुदी
तिनै पक्ष भनेको तपाईँको चाहिँ इस्लामको पनि, यहुदी पनि, क्रिस्चियनहरूको पनि। त्यसले गर्दाखेरि त्यो जेरुसलमको चाहिँ जुन विवाद हो, जस्तो गरेर मक्का जेरुसलममा चाहिँ मक्का मदिना पछिको चाहिँ अर्को चाहिँ मुस्लिमहरूले चाहिँ इस्लामहरूले त्यो पवित्र चाहिँ स्थान हो भनेर उनीहरूले त्यसलाई चाहिँ मान्छ र एउटा चाहिँ केन्द्र हो, इस्लामको एउटा केन्द्र हो भनेर उनीहरूले दाबी गर्छ।
के छ त्यहाँ जेरुसलममा? त्यस्तो
त्यसपछि गएर यहुदीहरूले चाहिँ हाम्रो केन्द्र हो भनेर दाबी गर्छ र त्यसपछि गएर चाहिँ क्रिस्चियनहरूले इभन चाहिँ जिससको चाहिँ एक खालको चाहिँ तप गरेको ठाउँ पनि हो भनेर अर्को खालले चाहिँ क्लेम गरिरहेको हुन्छ। तर त्यो जेरुसलमको विवाद सँगसँगै चाहिँ त्यसपछि जब त्यो देश बन्यो, इजरायल भन्ने देश बन्यो, प्यालेस्टाइन
त्यो पहिला प्यालेस्टाइन हो,
भन्दा होल चाहिँ अटोमान एम्पायरको चाहिँ हो त्यो।
अनि प्यालेस्टाइन चाहिँ त्यहाँ कहाँबाट आउँछ?
प्यालेस्टाइन भने चाहिँ त तपाईँको त्यो एक हिसाबले भन्यो भने त्यो मुस्लिम वर्ल्ड नै हो नि त्यो त। मध्यपूर्व भने त एक हिसाबले मुस्लिम वर्ल्ड नै, एक्ज्याक्टली त्यो देश नै प्यालेस्टाइन हो।
होइन, त्यो देशै प्यालेस्टाइन हो त्यो पहिला इजरायल,
इजरायल भन्ने देश प्यालेस्टाइन नै हो, त्यो भनेको चाहिँ इस्लामहरूकै देश नै हो।
अनि पछि तिनीहरूले इस्लामलाई लखेटियो त्यहाँबाट।
त्यसपछि त्यहाँबाट चाहिँ लखेटियो भन्दा पनि त्यो स्थापित भइसकेको थिएन। कस्तो हो भने आजको इजरायल भनेको चाहिँ त वास्तवमा चाहिँ यहुदीहरूले बनाएको देश पनि हामीले भन्नुपर्छ। किनभने मध्यपूर्व भनेको चाहिँ त यति धेरै मरुभूमि मात्रै भएको चाहिँ ठाउँहरू हो नि त। त्यो मरुभूमिलाई माटोले लिएर आएर पुरेर चाहिँ इजरायल बनाउनुमा चाहिँ यहुदीहरूको भूमिका छ। त्यसले गर्दाखेरि उनीहरूले त्यो मरुभूमिलाई चाहिँ इजरायल बनाएको हो भनेर चाहिँ हामीले अन्डरस्ट्यान्ड गर्नुपर्छ। तर त्यो मरुभूमि कसको हो त भन्दाखेरि चाहिँ एक हिसाबले भन्दाखेरि चाहिँ यो क्लासेस अफ सिभिलाइजेसन्सको भाषामा चाहिँ अन्डरस्ट्यान्ड गर्ने हो भने त्यो मरुभूमि भनेको चाहिँ इस्लामहरूको नै हो भनेर त्यो प्यालेस्टाइनीहरूले त्यसलाई चाहिँ दाबी गरिरहेको छ।
अनि त्यो गाजा
अब त्यसपछि गएर त्यो पुरै चाहिँ होल चाहिँ त्यो प्यालेस्टाइन त्यो तपाईँको चाहिँ जुन बगर हो होइन, मरुभूमि हो, त्यो सम्पूर्ण रूपमा चाहिँ प्यालेस्टाइनले चाहिँ पहिलेदेखि नै चाहिँ दाबी गर्दै आएको हो। इभन जेरुसलेम पनि चाहिँ दाबी गर्दै आइरहेको हो। पछि के भयो भने यतापट्टिको बगरहरूलाई बस्नयोग्य चाहिँ जमिन बनाउँदै गइसकेपछि चाहिँ तपाईँको यो यहुदीहरूले त्यसलाई निर्माण गर्दै गएर र प्यालेस्टाइनले पनि दाबी गर्दै गयो, यिनीहरूले पनि त्यसलाई निर्माण गर्दै गयो, तर शक्तिको अगाडि कसैको केही नलागेको हो।
त्यति हुँदै गर्दाखेरि पनि प्यालेस्टाइन लगायत चाहिँ विभिन्न चाहिँ यो जुन सङ्गठनहरू हुन् हैन, लडाका सङ्गठनहरू, इस्लामिक लडाका सङ्गठनहरूले चाहिँ त्यहाँनिर चाहिँ प्रतिवाद गर्दै आइरहेका हुन्। र त्यसपछि गएर 1967मा चाहिँ एउटा 6 दिने चाहिँ युद्ध भयो। 6 दिने युद्ध भइसकेपछि त्यसलाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ एउटा उसमा पुर्याइयो, नेगोसिएसनमा पुर्याइयो। त्यसपछि फेरि 72-73मा अर्को युद्ध हुन्छ र त्यो अर्को युद्ध भइसकेपछि त्यो युद्धले चाहिँ केही कुराहरू चाहिँ छिनोफानो गरेर र विशेष गरेर चाहिँ जुन मध्यपूर्वका चाहिँ इस्लामिक देशहरू त्यहाँनिर चाहिँ इन्भल्भ भएको अवस्थाहरू पनि देखिन्छ। त्यसले गर्दाखेरि त्यो भूमि भनेको चाहिँ वास्तवमै चाहिँ इस्लामको भूमि हो भनेर चाहिँ इस्लामहरूले क्लेम गरिरहेको छ भने
भनेपछि त्यहाँको अहिलेको लडाइँ इस्लामहरूले चाहिँ आफ्नो राष्ट्रियताको लागि लडिरहेछ भने,
एक्ज्याक्टली प्लेस्टाइनीहरूले आफ्नो राष्ट्रियताको लागि लडेको एउटा, र त्यसैमा चाहिँ तपाईँको यो विभिन्न चाहिँ लडाकाहरू खडा भएका हुन्।
अनि इजरायलले आफ्नो पहिचानको लागि,
जस्तो वेस्ट ब्याङ्क एउटा छ, त्यसपछि गएर तपाईँको चाहिँ यो गाजापट्टि अर्को छ, र त्यसपछि त्योभन्दा चाहिँ अर्कोपट्टि चाहिँ तपाईँको प्यालेस्टाइन आज पनि एक्जिस्ट छ हैन। तर त्यो प्यालेस्टाइन त आफैले चाहिँ राज्यसत्ता सञ्चालन गरेर सर्टेन टेरिटोरीमा ऊ बसिरहेको छ,
होइन उसको त राष्ट्रपति नै छ मोहम्मद अब्बास, त्यहाँको राष्ट्रपति छन्, कुनै बेला यासिर आराफात त्यहाँको नेता थिए होइन।
उसले चाहिँ मान्यता नेता थिए, त्यो उनीहरूले त्यसरी चलाइरहेका छन्। तर त्यहाँनिरको चाहिँ द्वन्द्व भनेको मूल रूपमा चाहिँ यहुदी र चाहिँ इस्लामको बिचको द्वन्द्व हो। र यसलाई हामीले क्ल्यास अफ सिभिलाइजेसन भनेर जुन स्यामुअल पी हन्टिङटनले 1992मा चाहिँ एउटा किताब लेखेका थिए, त्यो किताब लेख्दै गर्दाखेरिमा चाहिँ त्यो कुरालाई पनि चाहिँ केन्द्रमा राखेर लेखिएको थियो। त्यसले गर्दाखेरि अहिलेको त्यहाँको मूल द्वन्द्व भनेको western civilizations versus Islamic civilizations, यो दुईवटा बिचको चाहिँ द्वन्द्व हो।
तर यसको स्थायी समाधान किन हुँदैन त? पटक पटक लडाइँ भयो, शक्ति राष्ट्रहरूको पनि यहाँ आफ्नो इन्ट्रेस्ट होला पक्कै नै। यहाँ छ अमेरिकाका कैयौँ हतियार कारखाना इजरायलमा छन् र त्यहीँबाट हतियार बेच्छ भनेर अमेरिकाले आरोप खेपिरहेछ। अहिले पनि अमेरिकाले त्यो आक्रमण भइरहँदा चाहिँ अब चाहिँ साउदी र इजरायलको सम्बन्ध सुध्रिन्छ, यो राम्रो एउटा आशा पलाउने कुरा भयो भनेर बाइडेन बोलिरहेछन्। चीन र रुस मौनता साधेर बसिरहेछन्, पछाडि उनीहरूको पनि केही न केही स्वार्थ होला भने इजरायललाई यो द्वन्द्वको भुमरीमा हाल्नलाई शक्ति राष्ट्रहरूको कुनै न कुनै प्रकारको त्यहाँ संलग्नता छ नेपथ्यमा,
शक्ति राजा त्यो त नेपथ्यमा होइन, खुलेरै नै समर्थन गरेको छ अमेरिकाले इजरायललाई। इजरायलसँगको अमेरिकाको सम्बन्ध भनेको त स्थापना कालदेखि नै हो, इजरायलको स्थापना कालदेखि नै हो। र इजरायल भनेको अमेरिकाको एउटा हटस्पट हो। विशेष गरेर इजरायल देश बनाउनुको पछाडिको बिहाइन्ड the reason के हो त भन्दा तपाईँको चाहिँ मध्यपूर्वलाई कमान्ड नै गर्ने हो, मध्यपूर्वलाई चाहिँ तपाईँको नियन्त्रणमै राख्ने हो।
मध्यपूर्वलाई कमान्ड गरे।
त्यो भएको कारणले गर्दाखेरि इजरायलसँग जोड्नको लागि उसले साउदी अरेबियासँग पनि नेगोसिएसन्सहरू गराएको छ। यति मात्रै होइन, युएले चाहिँ हमासले गरेको घटनालाई चाहिँ दुर्भाग्यपूर्ण नै भनिसकेको छ। त्यसले गर्दाखेरि यो एउटा चाहिँ यहाँलाई मैले बार बार अनुरोध पनि गरेँ, भनिरहेको थिएँ कि यो एउटा डिकोलोनाइजेसन्स, डिडलराइजेसन्स होइन, त्यसको एउटा प्रोसेस पनि हो।
यसले विश्वयुद्धमा लैजान्छ कि भनेर मान्छेहरू त्रसित छन् कि त्यो सम्भावना कति छ
होइन, यो होइन, उसले अमेरिकाले विशेष गरेर पकेट पकेटमा चाहिँ हटस्पटहरू खडा गरेको छ विश्वभर नै।
विश्वभर? जस्तै
जस्तो तपाईँको चाहिँ कोरियन पेनिन्सुला, जापान भयो, मलेसियालाई चाहिँ त्यसलाई नर्थ इस्ट उसको रूपमा हेर्ने, साउथ इस्टको रूपमा चाहिँ हेर्न सकियो एसियन कन्ट्रिजको हकमा चाहिँ।
जापान, मलेसिया,
र त्यसपछि गएर तपाईँको इजरायल नै हो अर्को, यतापट्टि आएर चाहिँ तपाईँको एसियामा पाकिस्तान, त्यसकारण उसका हटस्पटहरू छन्।
ती विस्फोट हुने खतरा बढ्यो होइन अब।
अब के भने नि यो क्रमिक रूपमा चाहिँ जान्छ। अब यो युद्धहरू सुरु भएको युक्रेनबाट सुरु भएको युद्ध, युक्रेनमा त खास अमेरिकाले केही प्राप्त गर्न नि सकेन, त्यहाँबाट चाहिँ वास्तवमा चाहिँ पछाडि हट्नुपर्ने स्थितिमा अमेरिका पुगिसकेको छ। युक्रेनबाट उसले जुन कुरा अपेक्षा गरेको थियो त्यो प्राप्त नगरिसकेपछि उसले अर्को ठाउँमा फेरि आफ्नो हटस्पटमा फेरि युद्ध भड्काउनु पर्ने थियो, त्यो चाहिँ तपाईँको इजरायलबाट चाहिँ युद्ध भड्काएको। अहिले चाहिँ पृष्ठभूमिमा चाहिँ के भनिँदैछ, अहिले बाहिर चाहिँ विशेष गरेर वेस्टर्न मिडियाहरूले के प्रोपेगन्डा फैलाइरहेका छन्, अरू मिडियाहरूले कस्तो खालको प्रोपेगन्डा फैलाइरहेका छन्, त्यो कुराहरू अहिले छोडौँ। What is the reality, यथार्थ के हो त? हमासले आक्रमण गरेकै हो।
तर नि त्योभन्दा अगाडि म एउटा क्लियर हुन चाहेँ कि जस्तो यति बेला जति बेला आक्रमण भयो, यहुदी धर्ममा हप्ताको सातौँ दिन अर्थात् शनिबारलाई चाहिँ विश्रामको दिन भनिँदो रहेछ। उनीहरू चाडपर्व, अझ यसपटक त यहुदीहरूको पवित्र धार्मिक चाड पनि रहेछ, उनीहरू त्यो चाड मनाएर मजासँग मस्तसँग सुतिरहेको थिए।
हो,
अब त्यहाँ इजरायलको चाहिँ जासुसी संयन्त्र मोसाद भन्ने रहेछ। त्यो मोसाद भन्ने जासुसी संयन्त्र चाहिँ विश्वकै शक्तिशाली मानिँदो रहेछ
हो, सिआइए पछिको मोसाद नै हो।
होइन। यति मोसाद यति शक्तिशाली हुँदाहुँदै उनीहरू चाहिँ चाडबाड मनाएर विश्राम गरेर आनन्दसँग सुतिरहेको बेला जसरी रकेट प्रहार भयो छापामार शैलीमा, दर्जनौँ रकेटहरूले एकैपटक प्रहार गरेर पहिला कमजोर बनाएर थिलथिलो बनाएर उनीहरू गाजा क्षेत्रबाट त्यो तारबार काटेरै भित्र प्रवेश गरेका छन्। भनेपछि एउटा युद्धमा त नियम हुन्छ नि, हामी युद्ध गर्छौँ, युद्धको लागि तयार बन, हामी आउँदैछौँ, आक्रमण गर्छौँ, तर कहाँबाट कसरी गर्छौँ उसको रणनीति नभन्ला, तर युद्धको लागि तयार हौ भनेर त कम्तीमा जानकारी गराउनु पर्थ्यो। हमासले अचानक यो चाहिँ छापामार शैलीमा आक्रमण किन गर्यो र मोसादले किन थाहा पाउन सकेन यत्रो शक्तिशाली खुङखार जासुसी संयन्त्रले?
एक्ज्याक्टली यो मोसादले थाहा पाउन सकेन भन्दा पनि मलाई लाग्छ मोसादलाई थाहा थियो, म त्यसरी बुझ्छु त्यो कुरा। मोसादलाई थाहा थिएन भनेर म पत्याउन सक्दिनँ पहिलो कुरा, किनभने त्यो सिआइए पछिको चाहिँ दोस्रो ठुलो विश्वको चाहिँ इन्टेलिजेन्स एजेन्सी हो, खुफिया एजेन्सी हो, उसलाई थाहा थियो। तर उनीहरूमा चाहिँ सायद मलाई लाग्छ एउटा के हो भन्दाखेरि चाहिँ समहाउ यो लेभलको चाहिँ आक्रमण गरी नहाल्ला कि भन्ने उनीहरूले चाहिँ त्यो केयरलेस गरेको हुनुपर्छ। तर
तर रुस र युक्रेनको लडाइँ हुन लागेको त महिनौदेखि जानकारी थियो नि त।
होइन, त्यो जानकारी थियो। त्यहाँनिर भइदिएको के थियो भन्दाखेरि चाहिँ धेरै पटक चाहिँ इजरायलले तपाईँको हमासलाई प्रोभोक गरिरहेको थियो आक्रमण गरोस् भनेर।
ए आफै आक्रमण चाहन्थ्यो इजरायल
एक्ज्याक्टली आक्रमण गरोस् भनेर। किन आक्रमण? एउटा पृष्ठभूमि त बनाउनु पर्ने, युद्धको लागि पृष्ठभूमि बनाउनु पऱ्यो नि त। आक्रमण गर्न चाहोस् भन्ने प्रोभोक चाहिँ इजरायलले गरेका धेरै इन्स्टान्सेसहरू, धेरै उदाहरणहरू पाइन्छन्। पहिलो उदाहरण चाहिँ तपाईँलाई के भन्छ, इजरायलको रक्षा मन्त्रीले आफैले पेस्तोल लिएर चाहिँ त्यो जेरुसलेममा चाहिँ घुमिरहने, जहाँ इस्लामले चाहिँ आफूले क्लेम गरेको छ त्यो पवित्र स्थान। जेरुसलेमको रक्षा मन्त्री विथ सु त्यसपछि गएर पेस्तोल लिएर त्यहाँ घुम्दै गर्दाखेरिमा चाहिँ निकै नै आक्रामक भएका थिए हमासहरू। अनि त्यो आक्रमणको लागि उनीहरूले धेरै लामो तपाईँको चाहिँ एक्सर्साइजहरू गरिरहेको थियो। त्यो कुरा सम्पूर्ण कुरा इजरायली खुफिया एजेन्सी मोसाद, उसलाई सम्पूर्ण कुराहरू थाहा थियो। र तपाईँले यसो त्यो घटनाको पृष्ठभूमिहरू हेर्नुहोस्, किन त्यस्तो खालको चाहिँ पृष्ठभूमिको लागि चाहिँ स्पेस दिदियो त इजरायलले भनौँ भन्दाखेरि बिहान आक्रमण हुन्छ र आक्रमण भइसकेपछि 3 घन्टासम्म चाहिँ तपाईँको त्यो त्यहाँको सेक्युरिटी कहाँ थियो भने इजरायलको 3 घन्टासम्म खुला छोडिदिएको छ। र 3 घन्टामा हमासहरूले चाहिँ एउटा शर्मनाक घटनाहरू गराए, इनह्युमेन बिहेभियर होइन, बालबालिकादेखि लिएर चाहिँ महिलाको चाहिँ बलात्कार र चाहिँ हत्याका हिंसाका घटनाहरू लिएर आए। त्यसले के गर्यो त भन्दाखेरि मोर डिफेन्सिभ बनाउनको लागि, हमासलाई डिफेन्सिभ बनाउनको लागि इजरायललाई मुद्दा मिल्यो र त्यो मुद्दा मिलाउनको लागि 3 घन्टाको लागि समय दिइएको छ
भन्नाले
उद्दण्डता प्रदर्शन गर्नको लागि।
विश्व सामु चाहिँ उसको
विश्व सामु हमासलाई एउटा आतङ्ककारी सङ्गठन हो, उसको आतताई स्वरूपलाई चाहिँ विश्व सामु देखाउनको लागि 3 घन्टा एक्ज्याक्टली, त्यही भएर 3 घन्टाको चाहिँ उसलाई समय दियो।
आतङ्ककारी आक्रमणै भनिएको छ नि, विश्वले नै त्यही भनेर
त्यो 3 घन्टा समय दिँदै गर्दाखेरिमा त्यसले के गर्यो त भन्दाखेरि एक खालको चाहिँ ताण्डव चाहिँ नृत्य चाहिँ हमासहरूले प्रदर्शन गरे त्यहाँनिर। त्यो वास्तवमा चाहिँ अत्यन्त निन्दनीय कार्यहरू भएका हुन्।
आतङ्ककारी आक्रमणै हो यो।
त्यसरी पनि बुझि नहालौँ, उनीहरूको एउटा के हो भन्दाखेरि चाहिँ जेहादको जन्मजात चाहिँ यो है चरित्र भनेर चाहिँ त्यो चरित्रलाई चाहिँ संसारभर चाहिँ देखाउने चाहिँ जुन काम भयो, जसले गर्दाखेरि हमासलाई राम्रो भन्ने आज संसारमा कोही पनि छैनन्। जस्तो इरानले सुरुमा हमासले गरेको आक्रमणलाई चाहिँ स्वागत गरेको थियो,
तालिबानले त मलाई बाटो दिऊ भनेर इरानसँग बाटो माग्यो, म ध्वस्तै पारिदिन्छु भन्यो नि।
एकछिन उसलाई स्वागत गरेको थियो इरानले, तर 2 दिनपछि इरानले ब्याक भएको छ, त्यो कुरालाई फिर्ता लिएको छ। किनभने इरानले बुझ्यो कि यो भनेको चाहिँ इजरायल र वेस्टहरूको एउटा ट्र्याप हो जहाँ चाहिँ हमासलाई पारियो भन्ने कुरा इरानले बुझिसकेपछि इरान त्यहाँबाट चाहिँ ब्याक भयो। युएले चाहिँ त्यसलाई खण्डन नै गर्यो। र त्यसपछि गएर वेस्टर्नहरू अहिले के प्रोपोगन्डा चलाइरहेको छ भन्दाखेरि साउदी अरेबिया र इजरायलको बिचमा जुन पिस एग्रिमेन्ट भनौँ, जुन एग्रिमेन्ट हुँदैछ, त्यो एग्रिमेन्टलाई खलल गर्नको लागि यो इरानले आक्रमण गर्न लगाएको हो भनेर चाहिँ जसरी प्रोपोगन्डा गरे, त्यो पनि यथार्थ होइन। रियालिटी के हो भनेर भन्दाखेरि त्यो खालको वातावरण निर्माण गर्नुपर्ने थियो।
त्यसमा इजरायलले पनि स्पेस दियो, हमासले त्यो खालको चाहिँ गतिविधिहरू गर्यो र हमासले त कहाँ चाल पाउँछ भने त्यो त एउटा प्रयोग हुने चाहिँ लडाकु सङ्गठन नै हो नि, उसले त्यति धेरै कुराहरू बुझ्दा पनि बुझ्दैन कि।
हमासले यो कुरा चाल पाएन,
त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ क्ल्यास अफ सिभिलाइजेसन्सको जुन स्यामुअल पी हन्टिङटनको थ्योरी हो, त्यो थ्योरीलाई चाहिँ यहाँनिर रिप्लिकेट गरिएको एउटा चाहिँ आधार त्यहाँनिर देखिन्छ। दोस्रो आधार भनेको अमेरिकाको जहिले पनि टु बकेट थ्योरी हुन्छ। यो यहाँहरू सबैले बुझ्न पर्यो। उतातिर प्यालेस्टाइनलाई एड पनि दिइरहेको छ, हेर्नुहोस् है, यतापट्टि तपाईँको इजरायललाई उसले के गरिरहेको छ, उसले चाहिँ हतियार कारखानै त्यहीँ खडा गरेर तपाईँको चाहिँ इरानलाई काउन्टर गर्नको लागि ऊ सधैँभरि त्यहीँ लागेको छ।
हतियार दिइरहेछ।
र इरानलाई जति यदि कसैले दुःख दिएको छ भने, यदि इरानका चाहिँ जति पनि रणनीतिहरू कसैले फेल गरेको छ भने त्यो इजरायलले नै गरेको छ। जस्तो सुलेमानीको हत्या त्यो त इजरायलकै then हो नि त। र कति साइन्टिस्टहरू घरमै मरेको चाहिँ हुन्छ इरानमा, त्यो पनि त तपाईँको इजरायलले नै गरे हो नि। त्यो भएको कारणले गर्दाखेरि मूल रूपमा अब किन त्यहाँ आक्रमण भयो त्यो प्रश्न बहुत महत्त्वपूर्ण छ। किन त्यहाँनिर द्वन्द्व सुरु भयो, त्यहाँनिर चाहिँ युद्धको स्थिति चाहिँ किन निर्माण भयो भनेर भन्दाखेरि चाहिँ मैले यहाँलाई पनि भन्छु, यो डिरेडिकलाइजेसन्सको प्रोसेस हो। यो जुन अतिवाद त्यहाँनिर चाहिँ मौलाउँदै गइरहेको थियो, विशेष गरेर चाहिँ यो मध्यपूर्वमा, त्यो मध्यपूर्व र चाहिँ अरब वर्ल्डको चाहिँ जुन अतिवाद हो त्यो अतिवादलाई न्यूनीकरण गर्नको लागि अब यो त्यहाँनिर चाहिँ युद्धको स्थिति चाहिँ निर्माण गरिएको छ। र यसबाट पहिलो प्रहारको माथि हुन्छ भन्दाखेरि इरानमाथि हुन्छ।
अब
अब मुस्लिमको चाहिँ जुन रेडिकलाइजेसन्स भएको थियो, मुस्लिमको रेडिकलाइजेसन्सलाई न्यूनीकरण गर्नको लागि तपाईँको चाहिँ यो युद्ध सुरु भएको छ। र अबको तपाईँको केही दशकमा त्यो के भने यो लामो जाने युद्ध हो। अब इजरायल र तपाईँको हमासको टुङ्गिँदा नटुङ्गिँदै त्यसपछि गएर इजरायलको चाहिँ सोझै चाहिँ प्रहार भनेको चाहिँ इरानमाथि हुन्छ। त्यसपछि गएर त्यसले अझ कस्तो खालको चाहिँ रूप लिन्छ होला। र त्यो गर्दै गर्दाखेरिमा त्यो युद्धको प्रक्रिया पनि अगाडि बढ्दै गइरहेको हुन्छ भने अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त मध्यपूर्वमा कुनै पनि न्युक्लियर देश चाहिँ नहोस्। इरान त न्युक्लियर देश हो नि त, उसको डिन्युक्लियराइजेसनको लागि अमेरिकनहरूले यो खालको चाहिँ रणनीति अपनाएको। त्यसमा चाहिँ अरबका धेरै चाहिँ जो देशहरू छन्
भनेपछि हमासले अमेरिकन डिजाइनमै इजरायलमा आक्रमण गरेको हो।
अमेरिकन डिजाइनमा इजरायललाई आक्रमण गर्यो भन्दा नि त्यो इजरायलले त्यो स्पेस दियो।
त्यहाँनिर अमेरिकाको कुनै न कुनै रोल छ इजरायलमाथि हमासको आक्रमण होस् भन्ने।
एक्ज्याक्टली कुनै न कुनै रोल त रहि नै हाल्छ, किन टु बकेट थ्योरीले त्यही कुरालाई इन्डिकेसन गर्छ। किनभने अमेरिका भने चाहिँ त एकातिर चाहिँ स्टेट क्राफ्टसँग पनि आफ्नो डिल गरिरहेको हुन्छ नि, अर्को सँगसँगै चाहिँ उसले अतिवादीहरूलाई पनि चाहिँ सँगसँगै चाहिँ पालन पोषण पनि गरिरहेको हुन्छ।
भनेपछि तालिबानले बाटो खोजेको थियो नि त, इरानको बाटो
एक्ज्याक्टली तालिबान लड्छु भनेर खोजिरहेको थियो, तर इरानले समयमै त्यो कुरा बुझिहाल्यो कि यो हमासलाई हामीले सहयोग गरेर मात्रै यो भएको होइन, अब लेबनानबाट पनि रकेटहरू प्रहार गर्ने चाहिँ इजरायलमा त्यो कुराहरू भइरहेको छ। अब मलाई लाग्छ यी सम्पूर्ण कुराहरूबाट चाहिँ त्यो एक्सट्रिमिस्ट वर्ल्ड चाहिँ ब्याक हुने स्थितिमा गयो। र यसको सबैभन्दा सकारात्मक पाटो के हो त भनेर भन्दाखेरि चाहिँ इस्लाम वर्ल्डको, मुस्लिम वर्ल्डको, मुस्लिम सिभिलाइजेसनमा जुन रेडिकलाइजेसन भएको थियो त्यो डिरेडिकलाइजेसनको प्रोसेसमै जाने हो। र यसको पछाडि तपाईँको ब्रिक्सले एउटा बडो महत्त्वपूर्ण चाहिँ निर्णय गरेको छ। यो जोहान्सबर्गमा भएको चाहिँ लास्ट टाइमको चाहिँ ब्रिक्सको मिटिङ हो, त्यो ब्रिक्सले के भने डिरेडिकलाइजेसन्स गर्ने भनेर भने डिरेडिकलाइजेसन्स कहाँ कहाँ गर्ने त भनेर भन्दाखेरि मूल रूपमा चाहिँ मध्यपूर्वमै डिरेडिकलाइजेसन गर्ने हो, अरब वर्ल्डमा चाहिँ डिरेडिकलाइजेसन्स गर्ने हो। त्यस कारण चाहिँ त्यो अतिवादलाई न्यूनीकरण गर्नको लागि यो एउटा चाहिँ प्रक्रिया प्रारम्भ भएको हो। र यसमा तपाईँले हेर्नुभयो भने भारतले सुरुमै इजरायललाई समर्थन गरेको छ नि, त्यसको पछाडिकै कारण के हो भन्दाखेरि डिरेडिकलाइजेसन्स हो। अर्थात् जुन मुस्लिम अतिवाद छ त्यो मुस्लिम अतिवादलाई चाहिँ न्यूनीकरण गर्ने हो र मुस्लिमलाई चाहिँ एउटा चाहिँ जुन एउटा वेस्टर्न भ्यालु सिस्टम अथवा चाहिँ इस्टर्न भ्यालु सिस्टमभित्र यो जुन पिसको चाहिँ जुन प्रोसेस हो त्यो प्रोसेसभित्र चाहिँ लिएर आउनको लागि यो प्रक्रिया थालनी भएको।
साइजमा ल्याउने।
त्यस कारण चाहिँ होला त्यसमा धेरै मुद्दाहरू चाहिँ एका आपसमा छन्, तर त्यति हुँदै गर्दाखेरिमा पनि हामीले बुझ्ने के हो त भन्दाखेरि डिरेडिकलाइजेसनको प्रोसेसमा अब अरब वर्ल्ड गयो, यो युद्ध लामै जान्छ, किनभने यो युद्धको लपेटामा अब इरान पर्दैछ।
इरानको न्युक्लियर चाहिँ जुन प्रोग्रेस हो त्यो प्रोग्रेसलाई चाहिँ रोक्ने।
अमेरिकाले कति ठाउँ हात हालेर साध्य हुन्छ भने क्या, जस्तो युक्रेनमा त्यस्तो बनाएर छोडिदिएको छ, इजरायलमा पनि उसको हात छ, ताइवान पनि कति बेला गर्ने हो, साउथ चाइना सी कति बेला गर्ने हो, अब यहाँले भनेका हट स्पटहरू कति बेला विस्फोट हुने हुन्, अनि इरान कति बेला विस्फोट हुने हो।
उसले संसारभर हात हाल्छ। Exactly नर्थ कोरिया साउथ कोरिया कति बेला हो
अमेरिका किन यसरी उत्तेजित भइरहेछ?
होइन। यो नगर्ने हो भने अमेरिकाको चाहिँ आफ्नो चाहिँ जुन सुपर पावर ढल्दै गइरहेको छ, भोलि आफ्नो एक्जिस्टेन्स नै नहुने हो कि भन्ने उसलाई चाहिँ पिरल हो।
यसमा चाहिँ चीन र रसियाको के छ?
चिन र रसिया अहिले मौन छन्, तर चिन र रसिया कहिले पनि चाहिँ रेडिकलाइजेसनको प्रमोसनमा कहिले पनि गएको छैनन् है, यो पनि हामीले बुझ्नुपर्ने हुन्छ।
अनि डिरेडिकलाइजेसनमा जाला नि त उनीहरू।
एक्ज्याक्टली उनीहरूले त कमिटमेन्ट गरेको छ नि ब्रिक्समा। चीन र रसियाले ब्रिक्समा डिरेडिकलाइजेसनलाई कमिटमेन्ट गरिसकेपछि उनीहरू त कमिटमेन्टमा बस्नुपर्ने हुन्छ हो।
अनि इरानले के भन्छ त यो विषयमा?
अब इरानसँग यिनीहरू कसरी डिल गर्छन् त्यो पनि त एउटा पाटो छ नि त। इरानसँग डिल गर्दै गर्दाखेरिमा उनीहरू विशेष गरेर चाहिँ रसियाको पाटो त छोड्यौँ, चीन भारतहरूले इरानसँग त एक लेभलको डिल गर्नुपर्ने हुन्छ। यदि इरानमा चाहिँ युद्धको स्थिति निर्माण भएर यो युद्ध तन्केर इरानसम्म पुग्यो भने चाहिँ त तपाईँको त्यसको असर त यो जुन तेल कन्ज्युम गर्ने चाहिँ दुईवटा मूल राष्ट्रहरू हुन् भारत र चीन होइन, तिनीहरूलाई त असर पर्छ नै, त्यसको असर भने अरू संसारभर पर्दै जान्छ। त्यसले गर्दाखेरि वेस्टर्न वर्ल्डले एउटा थिम बनाएको छ, विशेष गरेर अमेरिकाले एउटा मूल लक्ष्य निर्धारण गरेको छ। त्यो मूल लक्ष्य के हो त भन्दाखेरि कसरी न्युक्लियर चाहिँ हात हतियारलाई चाहिँ इरानमा बन्देज गराउने, त्यति मात्रै उसको मूल ध्येय।
अब साउदीले इजरायलको कुरामा अथवा पक्ष ल्याइसकेपछि साउदी र इरानको सम्बन्ध बल्ल बल्ल सुध्रिएको थियो, त्यो पनि चाइनाले मध्यस्थता,
साउदीले पक्ष लिइसकेका छैन।
तर सम्बन्ध सुदृढ हुन्छ यो आक्रमणले भन्ने कुरा आयो नि।
होइन, यो सम्बन्ध सुदृढ हुन पनि सक्छ नहुन पनि सक्छ, किनभने यो आक्रमण हुनुभन्दा पहिले नै तपाईँको साउदी र इरानका बिचमा एम्बेसडरहरू चाहिँ साउदी एम्बेसडर तपाईँको इरानमा गएर बसेको, इरानको एम्बेसडर साउदीमा आएर बसेको, त्यो एक खालको डिप्लोमेटिक रिलेसन भइसकेको कारणले गर्दाखेरि अमेरिका त के चाहन्छ भन्दाखेरि चाहिँ सकेसम्म चाहिँ साउदीलाई आफ्नै पल्टामा चाहिँ ल्याउन चाहन्छ। त्यो आफ्नै पल्टामा ल्याउनु भनेको चाहिँ तपाईँको इजरायलसँगको सम्बन्धलाई उसले मजबुत बनाउने हो।
अच्छा,
अब त्यो पाटो पनि ब्रेक हुने अवस्थामा चाहिँ एक लेभलमा तपाईँको यो मध्यपूर्वमा चाहिँ र अरब वर्ल्डमै एक खालको अस्थिरतामा गयो भने त्यसको पहिलो चपेटा भनेको वेस्टर्न वर्ल्ड पनि पर्छ। किनभने वेस्टर्न वर्ल्डमा पनि तपाईँ जति पनि रिसोर्सेसहरू हो, विशेष गरेर ग्यास तेलहरू यिनीहरू जुन जान्छ नि, त्यो कुरा ब्लक हुँदै गर्दाखेरि त अर्को भयावह तस्बिर त युरोपदेखि लिएर चाहिँ तपाईँको नर्दर्न अमेरिका, साउदर्न अमेरिकासम्म चाहिँ पुग्न जान्छ नि। त्यो भएको कारणले गर्दाखेरि यी परिस्थितिहरू सम्पूर्ण रूपमा चाहिँ निर्माण भएको छन् र यसैलाई प्रेसराइज गरेर अमेरिकनहरू एउटै मात्रै चाहिँ त्यहाँभित्रको थिम भनेको इरानलाई कसरी कन्टेनमेन्ट गर्ने।
अब हमासले आक्रमण त गर्यो, तर प्यालेस्टाइनले चाहिँ अब युएनसँग चाहिँ अनुरोध गरिसक्यो कि हामीलाई इजरायलले आक्रमण गर्न थाल्यो, अत्याधुनिक हतियार, अब अमेरिकाले पनि साथ समर्थन गर्ने, अत्याधुनिक हतियार पठाउने भनिसकेपछि प्यालेस्टाइन आत्तिसक्यो र उसले चाहिँ युएन गुहार्न थालिसक्यो। हिजो आक्रमण गर्यो, आज यति छिटै युएन गुहार्ने भन्दा उसले नसोच्या अब प्रहार हुन थालेको हो प्यालेस्टाइन हमासमाथि, आत्तिएको हो हमास,
एक्ज्याक्टली त्यो त हमास त आत्तियो नि, किन भन्दाखेरि चाहिँ यो त कसैले पनि सोच्दै नसोचेको एकाएक भएका चाहिँ घटनाक्रमहरू हुन् नि त। कसैले पनि यति छिटै तपाईँको चाहिँ मध्यपूर्वमा चाहिँ युद्ध भड्किन्छ भन्ने कसैले पनि सोचेको थिएन नि त। यो त लार्ज स्केलको युद्ध हो नि त मध्यपूर्वमा जुन भड्किएको छ।
तर अचानक आयो, अचानकै जाला जस्तो देखिरहेछ।
अचानक जाँदैन, यसको चाहिँ लामो छ यसको स्ट्राटेजी। हामीले जसरी रसिया युक्रेन वारमा चाहिँ युक्रेन त के छ रसियाको अगाडि भनेर हामीले जुन रूपमा चाहिँ सोचिरहेका थियौँ नि, वास्तवमा त्यो त होइन रहेछ नि त। त्यो रसियन युक्रेन वार चाहिँ जुन रूपमा चाहिँ जुन स्केलमा चाहिँ लामो गयो र अमेरिकाको जुन खालको रणनीतिक फेलर भयो त्यहाँनिर तपाईँको, त्यसलाई सिकेर चाहिँ यहाँनिर रणनीति अमेरिकाले फरक रणनीतिबाट चाहिँ प्रवेश गरेको छ। त्यो भएको कारणले गर्दाखेरि अमेरिका त्यति बेलासम्म त्यहाँनिर चाहिँ एक खालको चाहिँ युद्धलाई उसले तन्काइरहेछ, जबसम्म चाहिँ उसँग न्युक्लियर
वारको पार हुने सम्भावना छ यसपटक,
वारको पार त हुँदैन, किनभने वारको पार हुँदै गर्दाखेरिमा चाहिँ विश्व नै चाहिँ एउटा विश्वयुद्धमा यो टुङ्गिने भनेकै इरानलाई तपाईँको न्युक्लियर पावरबाट झारिदिइसकेपछि यो युद्ध त्यहाँनिर टुङ्गिन्छ।
विहीन बनायो भनेपछि इरान हान्नका लागि
अल्टिमेट तपाईँलाई भन्छु अझ अल्टिमेट गोल के हो त भन्दाखेरि त्यहाँ पनि बडो यो जुन एक्सट्रिमिजम चाहिँ तपाईँको अरब वर्ल्ड र चाहिँ मध्यपूर्वमा छ नि अतिवाद, विशेष गरेर चाहिँ एउटा मजहबको नाममा चाहिँ जुन अतिवाद छ नि, त्यो अतिवादलाई न्यूनीकरण गर्नको लागि पहिला इरानको शक्तिलाई कमजोर गराउने न्युक्लियर, तत्पश्चात चाहिँ तपाईँको चाहिँ वेस्टर्न चाहिँ जुन मिसनरी छ त्यो इरानमा प्रवेश गर्ने,
माने इरानलाई छेदविच्छेद पार्नका लागि गरिएको।
इरानको जुन आफ्नो चाहिँ जुन रेडिकलाइजेसन छ त्यसलाई कमजोर गर्नलाई मिसनरीसम्म पुर्याउने चाहिँ त्यो लक्ष्य छ।
अब यसले नेपालमा चाहिँ के हुन्छ? जस्तो नेपालमा पनि केही धार्मिक द्वन्द्व र केही जातीय द्वन्द्वका बाछिटाहरू देखिए। तपाईँको धरानबाट सल्किएको आगो नेपालगञ्जसम्म पुग्यो, भलै त्यो अहिले केही मत्थर भए जस्तो छ। त्यहाँ चाहिँ हिन्दू र क्रिस्चियनको बिचमा देखिएको थियो, गाई काट्ने, गाई गोरु काटेर मासु खाने, चर्च बनाउने मन्दिरको अगाडि, त्यहाँ एक प्रकारको हिन्दू क्रिस्चियनको थियो। त्यो सर्लाहीमा हिन्दू र मुस्लिममा कन्भर्ट भयो र नेपालगञ्जमा पुग्दा त कर्फ्यू लाउनु पर्ने र सेना नै सडकमा आउनुपर्ने अवस्था आयो। यहाँ चाहिँ के छ फेरि? यो के हो?
होइन, यो त यो के हो भन्दाखेरि प्रष्ट रूपमा चाहिँ यो एउटा डिजाइन अन्तर्गत चाहिँ भएका कुराहरू हुन्। त्यसमा कसले साथ दिएका छन् ती त पर्दाफास हुँदै जालान्। तर नेपालका चाहिँ जुन द्वन्द्व उद्यमीहरू उनले चाहिँ खास काम नपाइसकेको अवस्थामा अब खेतीपातीको लागि यी प्रक्रियाहरू सुरु गरेका हुन्।
कसको हात छ यहाँ पछाडि,
होइन, यसमा चाहिँ द्वन्द्व उद्यमीहरूकै हात छ।
घरेलु अथवा बाह्य?
होइन, घरेलु द्वन्द्व उद्यमीहरू छन्, त्यसलाई चाहिँ इन्टरनेसनल चाहिँ कम्युनिटीबाट चाहिँ सपोर्ट हुन्छ।
भन्नुको मतलब मणिपुर जे जसरी भयो त्यसकै बाछिटा हो।
एक्ज्याक्टली त्यसको चाहिँ तपाईँको चाहिँ सेकेन्ड स्वरूप चाहिँ यसलाई बुझौँ।
के गरेर साम्य भयो त यो? त्यो जस्तो द्वन्द्व उद्यमीहरूले किन सफलता पाउन सकेन?
होइन, अहिले तत्कालको लागि पोलिटिकल पार्टिजहरू यो मामलामा एक ठाउँमा बसे। नेपालको पोलिटिकल पार्टिजहरू यो मामलामा त्यति मात्रै होइन, नेपालको मेजोरिटीले फेरि एकचोटि के हो भन्दाखेरि चाहिँ सहन गर्नुपर्छ भनेर भन्यो।
तर एउटा गजबको कुरा नि सर, जस्तो नेपालगञ्जमा जुन किसिमको धार्मिक द्वन्द्व देखियो, त्यही बेला नेपालगञ्जकै रिगल योगराज ढकाललाई रामचन्द्र पौडेलले आम माफी दिएर, अब राष्ट्रपतिको पद दुरुपयोग गरेर आम माफी दिए भनेर अहिले सामाजिक सञ्जाल, सार्वजनिक मिडिया, सार्वजनिक फोरममा यो कुरा उत्पात उठेको छ। यसको कुनै कनेक्सन छ
कम्तीमा पनि त्यो मुद्दा भड्काउनको लागि चाहिँ कुनै न कुनै रूपमा यसले पनि काम गरेको छ। त्यो जुन द्वन्द्वात्मक चाहिँ अवस्था हो नि नेपालगञ्जको, त्यो द्वन्द्वात्मक अवस्थालाई कमजोर पार्नको लागि कम्तीमा पनि आम मानिसको ध्यानलाई यता केन्द्रित गराउनको लागि पनि कम्तीमा पनि त्यो घटनाले चाहिँ एउटा सपोर्ट गरेको अवस्था पक्कै पनि हो।
कि त्यो घटना दबाउनका लागि यो घटना ल्याइयो कि?
होइन, यो घटना भनेको त्यसलाई छायामा पार्नको लागि जुन द्वन्द्व भएको छ त्यहाँनिर हिन्दू मुस्लिमको बिचमा चाहिँ जुन द्वन्द्व भयो त्यो द्वन्द्वलाई ध्यान अन्ततिर आकर्षित गर्नको लागि यो एउटा चाहिँ कडीको रूपमा पनि त्यसलाई हेर्नुपर्ने हुन्छ। तर त्यति भन्दै गर्दाखेरिमा चाहिँ हिंसालाई चाहिँ रोक्नको लागि अर्को चाहिँ फेरि यो हिंसात्मक काम, तपाईँको एउटा अपराधीलाई अदालतले चाहिँ तिनै तहका अदालतले अपराधी घोषित गरेकोलाई तपाईँको आम माफी दिने चाहिँ जुन एउटा प्रक्रियाहरू यो श्रृङ्खलाबद्ध रूपमा भइरहेको छ कि यो मात्रै एउटा घटना होइन, श्रृङ्खलाबद्ध रूपमा जुन भइरहेको छ यसले के गर्छ भन्दाखेरि नेपालको राज्य सत्ता, नेपालको समाज यो सम्पूर्ण चाहिँ तपाईँको हिंसात्मक बाटोतिर चाहिँ अगाडि बढिरहेको छ, सङ्केतहरू गरिरहेको छ। त्यसले गर्दाखेरि त्यसलाई त कहीँ कतै पनि कुनै पनि रूपमा चाहिँ त्यसलाई मान्न सकिँदैन, त्यो एउटा चाहिँ संवैधानिक कदम हो भनेर चाहिँ मान्न सकिने स्थिति चाहिँ छैन।
तर गणतन्त्रलाई बदनाम बनाउने एउटा कडीका रूपमा लिन सकिन्छ। जस्तो हिजो विद्या भण्डारी राष्ट्रपति हुँदा बालकृष्ण ढुङ्गेललाई यसै गरी छुट दिनुभयो।
एक्ज्याक्टली।
त्यसपछि विद्या भण्डारी राष्ट्रपति हुँदा नै चितवनमा तरुण दलका एकजना नेता मारिएका थिए। ती मारिएका मार्ने व्यक्ति एमालेका थिए, उनी जेलमा थिए। विद्या भण्डारी राष्ट्रपति हुँदा एमाले सिफारिस गर्यो, उहाँले निकाल्नुभयो। ती मारिनेका पत्नी चाहिँ काठमाडौँमा आएर यस्तै हारगुहार गर्नुभयो, रुनुभयो, कराउनुभयो, फर्किनुभयो उहाँ। त्यति बेला काङ्ग्रेसहरूले चाहिँ राष्ट्रपतिको विरोध गरे, सरकारको विरोध गरे। अहिले चाहिँ एमालेका अध्यक्ष केपी ओलीले चाहिँ यो विषयलाई ठ्याक्कै संसदबाट चाहिँ उठाइदिनु भयो, विरोध गर्नुभयो। हिजो आफूलाई पर्दा चाहिँ उहाँ चाहिँ चुप्प लाएर बस्नुभयो, काङ्ग्रेस आक्रोशित भयो। आज आफूलाई पर्दा चाहिँ काङ्ग्रेस चुप्प लाएर बस्यो, एमाले आक्रोशित भयो भने गणतन्त्र अथवा यो व्यवस्था, राष्ट्रपति भन्ने पदलाई यिनीहरूले हुर्मत ल्याएका हुन्, लास्टै बदनाम गरेर यो यसको अन्त्येष्टि गर्न थाले हुन् कि के हो खासमा?
होइन, हुर्मत लिएको भनेर पनि नभनौँ होइन, यो गणतन्त्रको जग नै तपाईँको हिंसाको चाहिँ भरमा छ भने त हुने भने चाहिँ त सम्पूर्ण हिंसात्मक कामहरू मात्रै हो। त्यसले गर्दाखेरि तपाईँ हिंसाभन्दा अरू पाउनुहुन्न, किनभने समाजको यति अपराधीकरण भइसक्यो कि राजनीतिको यति चाहिँ अपराधीकरण र अपराधीको राजनीतिकरण यति भइसक्यो कि जसले गर्दाखेरि यी विषयमा त्यति धेरै बहस र व्याख्या गरिरहनु आवश्यकै छैन। किनभने नेपालको गणतन्त्रको जग भनेको 10 वर्षीय हिंसात्मक द्वन्द्वको जगमा बसेको हो। भनेपछि नेपालको राजनीतिक दलहरूको तपाईँको पृष्ठभूमि हेर्नु हो भने सबै हिंसाबाट स्थापित भएका छन्। चाहे 2007 सालको चाहिँ हिंसात्मक क्रान्ति भनौँ, चाहे त्यो त 28 सालको चाहिँ झापाकाण्ड भनौँ, कम्युनिस्टहरू त्यसरी स्थापित भएको छ भने माओवादीहरू चाहिँ 10 वर्षको चाहिँ हिंसात्मक द्वन्द्वबाट चाहिँ स्थापित भएको छ। त्यो चाहिँ हिंसात्मक द्वन्द्वबाट आएका र त्यो पृष्ठभूमिमा जन्मेका तपाईँले पोलिटिकल पार्टिजहरूबाट तपाईँले चाहिँ पिसफुल म्यानरबाट चेन्ज हुन्छ, पिसफुल चाहिँ काम हुन्छ भनेर चाहिँ यदि तपाईँ सोच्नुहुन्छ भने त्यो गलत हो। त्यसले त गणतन्त्रको बदनामी मात्रै होइन कि चाहिँ तपाईँले एउटा पुरै सिस्टमलाई नै चाहिँ तपाईँको त्यसले कोल्याप्स गर्दैतिर लिएर गइरहेको छ। त्यसले गर्दाखेरि यो सबैको जडको पछाडिको चाहिँ एउटै महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि हामीले यस्तो कन्ट्रोभर्सियल चाहिँ संविधान बनाएका छौँ, त्यो संविधान नै तपाईँको के हो भने यस्ता खालका द्वन्द्वलाई चाहिँ मचाउने खालको स्थितिहरू छ। अब यो भन्दै गर्दाखेरि चाहिँ कहाँ संविधानले त्यसरी मचाएको, यो त माइनोरिटी मोडलको संविधानमा तपाईँको मेजोरिटीलाई सधैँभरि चाहिँ दुरुत्साह के अरे तपाईँको सधैँभरि चाहिँ दुच्छार्ने चाहिँ जुन काम हुन्छ, त्यसपछि गएर मेजोरिटीले एउटा तहसम्म उसले सहन्छ, जब सहन सक्दैन त्यसपछि त तपाईँको हिंसात्मक द्वन्द्वमा चाहिँ देश गइहाल्छ नि। त्यो भएको कारणले गर्दाखेरि आज मेजोरिटीले चाहिँ एउटा जिम्मेवारीपूर्ण चाहिँ काम के गरिरहेको छ भन्दाखेरि बरु जति नै चाहिँ अपमान सहनु परे पनि चाहिँ उसले सहिरहेको छ र चाहिँ द्वन्द्व हुन दिइरहेको चाहिँ अवस्थाहरू छैन। होइन भने यो माइनोरिटीको मोडेलको मूल ध्येय नै के हो त भन्दाखेरि चाहिँ चाहे जातिका नाममा होस्, चाहे भाषाका नाममा होस्, चाहे धर्मका, जेसुकै नाममा होस्, द्वन्द्व नै मचाउने हो
तर यसले के मान्छेमा एउटा भ्रम बस्यो भने राष्ट्रपति भनेको पद त अपराधी छुटाउने रहेछ, त्यो पनि आफ्नो पार्टीको आफ्नो गुटको। हिजो विद्या भण्डारी त्यही गर्नुभयो, आज रामचन्द्र पौडेल त्यही गर्दैछन् भने यो राष्ट्रपति भन्ने पद किन चाहियो, यो गणतन्त्र किन चाहियो, यो त अपराधीहरूका लागि अपराधीकरण, राजनीति अपराधीकरण भयो भन्ने भाष्य निर्माण भइसक्यो त भएन र?
भयो।
किनभने रिगल भन्ने व्यक्तिलाई काङ्ग्रेसले निकाल्यो, उनले खुडाले दिनदाडै प्रहार गरेको सबैलाई थाहा छ, अब न्यायाधीशले मुद्दा लडेर दोषी गरेको सबैलाई थाहा छ। यति हुँदाहुँदै पनि 35 जनामा 34 जनाको रद्द गरेर उनीहरूलाई निकाल्नुको पछाडि राष्ट्रपति त काङ्ग्रेसको रहेछ नि त, त्यसमाथि पनि एउटा गुटको रहेछन्।
होइन, यो त्यही
हिजो एमालेको राष्ट्रपति
भएर यो गणतन्त्रको चाहिँ जुन जगमा आएको हो त्यही जगमा धानिएको हो। गणतन्त्र त एक हिसाबले नै जगविहीन भइसकेको छ नि त। राष्ट्रपतिले चाहिँ त्यो राजाको जुन जुन भूमिका हो त्यसलाई रिप्लेस गर्नु त कहाँ हो, त्योभन्दा राम्रो गर्नु त कहाँ हो, गर्नुपर्नेमा चाहिँ त्यसलाई त्यो भ्याकुमलाई रिप्लेस पनि गर्न सकेनन्। यसैको परिणाम के हो त? राजा बाहिर निस्किँदै गर्दाखेरि कसरी चाहिँ आम पिपलहरू त्यहाँनिर चाहिँ जोडिन गइरहेको छ। यसबाट त के स्पष्ट देखियो त भनेर भन्दाखेरि गणतन्त्रको जग हल्लिसकेको छ र अहिलेको चाहिँ जुन टप लिडरसिप हो त्यो टप लिडरसिपले यो संविधान जोगाउन पनि सक्दैन।
भनेपछि राष्ट्रपति
किनभने यो संविधानलाई तपाईँको चाहिँ सबैतिरबाट यदि प्रहार भएको छ भने चाहिँ यिनै लिडरसिपहरू भएको छ र यस्तै घटनाक्रमहरूले भएको छ। त्यसले गर्दाखेरि आम नेपाली जनताले यो संविधान जोगाउन चाहन्छन् कि आम नेपाली जनताले यो संविधान फाल्न चाहन्छन्, फरक त्यति मात्रै हो। गणतन्त्रको जग त हल्लिसकेको छ। राष्ट्रपति तपाईँको चाहिँ प्रधानमन्त्री अथवा चाहिँ राष्ट्रपतिको चाहिँ जुन एउटा गरिमा हो त्यो गरिमा भन्ने कुरा त केही पनि रहेन
अनि रिगलको केसमा नि दोषी रामचन्द्र पौडेल या दोषी शेरबहादुर देउबा पार्टी सभापतिको हिसाबले या प्रधानमन्त्रीको हिसाबले पुष्पकमल दाहाल प्रचण्ड या कानुन मन्त्रीको हिसाबले धनराज गुरुङ,
होइन। यो चाहिँ हामीले कसरी बुझौँ भन्दाखेरि दोषी सबै हुन्, त्यसमा व्यवस्थै दोषी हो, यसमा प्रणाली नै दोषी हो।
व्यवस्थै दोषी हो।
त्यो भएको कारणले गर्दाखेरि सबैभन्दा मूल दोषी भनेको मन्त्री परिषद हो र दोस्रो दोषी भनेको तपाईँको चाहिँ राष्ट्रपति।
त्यसो
राष्ट्रपति किन पनि राष्ट्रपतिको त्यो 34जनाको पनि रोकेको छ र त्यो भारी भड्कम चाहिँ त्यो राष्ट्रपतिको चाहिँ जुन कार्यालयमा चाहिँ सल्लाहकारहरू राखिएको छ नि, त्यसले त्यति पनि हेर्न सक्दैनन् भने।
चाहेको भए रोक्न सक्थे नि, 34 जनाको त रोकेका छन् नि, कानुनी सल्लाहकार छन्।
त्यसमा राष्ट्रपतिले चाहिँ साँच्चै नै यो चाहिँ एउटा चाहिँ समाजलाई चाहिँ विकृत स्वरूपतिर लिएर जान्छ भन्ने कुरा चाहिँ उनले महसुस गर्नुपर्ने होइन। एकचोटि यसलाई सम्पूर्ण रूपमा हेरेर चाहिँ यस्ता जघन्य चाहिँ अपराधहरू भएका छन् भने त्यसलाई त आम माफी नदिउँ भनेर चाहिँ राष्ट्रपतिले रोक्न चाहेको भए रोक्न सकिन्थ्यो नि त।
तर मध्यमार्गी र सादगी नेताको परिचय बनाएका थिए काङ्ग्रेसभित्र, यी त बडो विवादित पो बने त।
होइन, यिनको अगुवाई जसरी भएको छ, जसरी यिनी राष्ट्रपतिमा आएर त्यसपछि यिनले जुन चाहिँ राष्ट्रपतिको हैसियतमा पर्फर्म गरे, ए बाबा संसदले चिन्दै नचिनेको चाहिँ तपाईँको विधेयकलाई उनले हिजोको संसदले जुन विधेयक दिएको छ एउटा राष्ट्रपतिको नाम छ त्यो काटेर चाहिँ आफूले चाहिँ सिग्नेचर गरेर चाहिँ विधेयक ए बाबा त्यसैलाई मन्त्री परिषद र संसदबाट चाहिँ त्यसलाई पारित गरेर लिएर म भोलि सही गर्छु भन्न सकिँदैन। त्यस कारण चाहिँ अहिलेको संसदले त त्यो विधेयक चिन्दै चिन्दैन नि त।
अनि अहिलेको संसदलाई चाहिँ तपाईँले त्यो पुरानो विधेयक चाहिँ थुपार्ने हो त? त्यसले गर्दा राष्ट्रपतिजीको चाहिँ जुन भूमिकाहरू छन् वास्तवमा चाहिँ उहाँका भूमिकाहरू शङ्कास्पद हुँदै गइरहेका छन्। त्यो भएकोले यसमा चाहिँ के देखिँदैछ भन्दाखेरि गणतन्त्रको जग त हल्लिसकेको छ, then after के हुन्छ भन्ने कुरा हो कि त्यो महत्त्वपूर्ण छ।
तर काङ्ग्रेसभित्र आवाज उठिरहेछ नि, गगन थापाले चाहिँ समाजवादी मोर्चाले छोडिदियो सरकार, हामी चाहिँ निस्क्यौँ भने। त्यसपछि शेखर कोइरालाले चाहिँ प्रचण्डजी सक्ने भए गर्ने भए गर्नुहोस्, होइन भने निस्केर जानुहोस् भनेर भनिरहे। यही बेला चाहिँ वर्षमान पुनले एमाले र माओवादी एकता अथवा गठबन्धन बन्न सक्छ भनेर बोले। के केही पाक्दैछ?
पाक्न त पाकिरहेको छ नि, पाक्न त के हो भने
के पाकिरहेछ खासमा? के काङ्ग्रेस निस्किने हो अथवा कम्युनिस्टहरू मिल्ने हुन्?
सकेसम्म चाहिँ
यहाँले चाहिँ चीन भ्रमणपछि प्रचण्ड आएपछि कम्युनिस्टहरू एक ठाउँमा आउँछ,
सरकार सकेसम्म चाहिँ फेरबदल गर्न पाए हुन्थ्यो भन्ने कुरा त काङ्ग्रेसभित्रको इतर समूहलाई त लागेकै छ नि, उसले त्यो प्रयासहरू गर्ने हो। तर पार्टीमा उसको चाहिँ जुन पहुँच हो त्यो पहुँच अथवा पार्टीमा उसले चाहिँ जुन इन्फ्लुएन्स गर्नुपर्ने हो त्यो इन्फ्लुएन्स गर्न नसकेको कारणले गर्दाखेरि यसरी बाहिर बोलिरहनु मात्रै पर्यो। अब मूल रूपमा के भइरहेको छ, पुष्पकमल दाहाल प्रचण्डले के गरिरहनु भएको छ भने दुइटालाई ब्यालेन्समा राखिरहनु भएको छ आजका मितिमा पनि काङ्ग्रेस एमाले दुइटैलाई।
काङ्ग्रेस र एमाले,
त्यसले गर्दाखेरि ब्यालेन्समा मात्रै होइन कि चाहिँ उहाँले दबाबमा पनि राख्नु भएको छ। जसरी नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदै गर्दाखेरिमा र चाहिँ पुष्पकमल दाहाल प्रचण्डकै निर्देशनमा जसरी चाहिँ विभिन्न मुद्दाहरू उछालेर एक खालको चाहिँ सुशासनको अनुभूति चाहिँ आम पिपललाई चाहिँ दिन्छु भनेर चाहिँ जुन पुष्पकमल लाग्दै गर्दाखेरिमा उहाँको भित्री इच्छा चाहिँ होइन, उहाँले राजनीति नै गर्नुभएको त्यति बेला उछाल्दै गर्दाखेरिमा चाहिँ जसरी तिनटै नेतालाई एकै ठाउँमा बस्ने स्थिति उहाँले निर्माण गर्नुभयो नि, त्यो निर्माण गर्दै गर्दाखेरिमा शेरबहादुर देउबा पनि डिफेन्सिभ हुनुभयो, ओली पनि डिफेन्सिभ हुनुभयो र एक्ज्याक्टली अब यो के हो भन्दाखेरि चाहिँ तपाईँको काङ्ग्रेसलाई सहज छैन।
ओली पनि डिफेन्सिभ। प्रचण्डले तर्साई तर्साई आफ्नो कुर्सी जोगाउँछन् होइन।
काङ्ग्रेसलाई किन पनि सहज छैन भनेर भन्दाखेरि साँच्चै नै काङ्ग्रेसले चाहिँ निर्णय गरेर चाहिँ सरकारबाट फिर्ता हुने स्थिति आयो भने त शीर्ष नेतृत्वको परिवारलाई नै चाहिँ पुष्पकमल दाहाल प्रचण्डले चाहिँ विदिन 24 आवरमा भित्र हाल्न सक्नुहुन्छ नि त। त्यो फियर त दिइरहनु भएको छ नि। त्यसकारण मैले यो पुष्ट चाहिँ होइन, अपुष्ट चाहिँ मेरो आएको सूचना अनुसार चाहिँ शेरबहादुर देउवाले 5 वर्षका लागि नै पुष्पकमल दाहाल प्रचण्डलाई एमालेबाट खोसेर लिएर आउँदै गर्दाखेरिमा चाहिँ 5 वर्षलाई चाहिँ तपाईँ नै प्रधानमन्त्री भनेर दिएको भन्नेसम्म आएको छ। कति सत्य हो होइन त्यो उहाँहरूले नै थाहा होला।
भनेपछि शेखर र गगनले जति टाउको फोड्यो भने केही हुनेवाला छैन।
उहाँहरूको पार्टीमा चाहिँ वर्चस्व रहेन। त्यस कारण चाहिँ जुन दिन चाहिँ पार्टीमा उहाँहरूले चाहिँ वर्चस्व कायम गर्नुहुन्छ अब आउने महाधिवेशनबाट, तत्पश्चात चाहिँ बल्ल सरकारको फेरबदलका कुराहरू हुन सक्ला।
ल ठिक छ। त्यसो भए नि जस्तो अर्को एउटा केस अहिले सार्वजनिक भइरहेछ कि सेनामा समायोजन भएका माओवादीका एमबहादुर अधिकारी उनलाई विशेष पद सिर्जना गरेर प्रधान सेनापतिले चाहिँ बढुवा गरेको र त्यो टार्गेट चाहिँ प्रधान सेनापति बनाउनेसम्म प्रचण्डको छ भन्ने कुरा आयो बाहिर। हेर्दा त्यस्तै पनि देखिन्छ। एकजना पूर्व जज साहबसँग मैले कुरा गरेको थिएँ, एउटा समय सीमा तोकेको भए उहाँ घर जान सकिन्थ्यो, समय सीमा नतोकेपछि उहाँको उमेरले साथ दिन्छ र उहाँ चाहिँ अझै माथि पुग्न सक्नुहुन्छ, प्रधान सेनापति बन्ने बाटो पनि खुला छ भनेर भन्ने कुरा आयो। उहाँको रिटायर भइसकेलाई पनि विशेष पद सिर्जना गरेर गरिएको छ। यो प्रधानमन्त्रीको दबाबमा प्रधान सेनापतिले गरे र प्रधान सेनापतिले चाहेको भए यो रोक्न पनि सकिन्थ्यो भन्ने कुरा आयो। उनले रोक्न चाहेनन्, उनलाई पनि कतैको आश्वासन देखाइयो भन्ने कुरा हो। काङ्ग्रेस बोल्न सक्दैन, काङ्ग्रेस बोल्यो कि प्रचण्डले जेलमा हालिहाल्छन् होइन। एमाले बोल्न सक्ने अवस्था छैन, प्रचण्डले अर्को ल्याइदिइहाल्छन्। काङ्ग्रेस र एमालेलाई ठेगान लाएर प्रधान सेनापतिलाई पनि ठेगान लाएर प्रचण्डले सेनामा आफ्नो कुरा लादे भन्ने कुरा आइरहेछ। कोही पनि बोल्दैन यो विषयमा, एमबहादुर अधिकारीको विषयमा। भोलि उनी प्रधान सेनापति भयो भने पनि ठुलो ठुलो हेर्ने अवस्था छ। यहाँनिर प्रचण्डले कसरी चाहिँ भूमिका खेलिरहेछन्?
मैले के भने प्रचण्डजीले त्यो भूमिका खेल्नु स्वाभाविक हो, किनभने सेना समायोजन सँगसँगै चाहिँ सेनामा कुनै न कुनै खालको चाहिँ आफ्नो एक्सेस होस् भनेर नत्र भने पुष्पकमल दाहाल प्रचण्ड भनेको अथवा उहाँ भनेको त जनयुद्धको त कमान्डर हो नि त, जनसेनाको उहाँ कमान्डर हो।
हो,
भनेपछि यतापट्टि चाहिँ राष्ट्रिय सेना छ, यो दुईवटा त आम्ने सामने हो नि त। त्यो भएको कारणले गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ एउटा चाहिँ विपक्षीका हैसियतले सेनाले कहिले पनि एक्सेस दिँदैन थियो।
हजुर,
र पुष्पकमल दाहाल प्रचण्डले सेना समायोजन मार्फत चाहिँ जसरी चाहिँ माओवादीका लडाकाहरूलाई होइन तपाईँको त्यहाँ समायोजन गरियो, समायोजन गरेपछि उहाँले एक्सेस पाउनु भएको र अहिले सरकारमा हुँदै गर्दाखेरिमा पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सेनासँग नभएको चाहिँ जुन एक्सेस छ नि त्यो एक्सेसलाई चाहिँ उहाँले बनाउने प्रयत्न गर्नुभएको र यो कहाँसम्म जान्छ भन्ने कुरा प्रधान सेनापति चाहिँ एमबहादुर अधिकारीलाई रोक्ने त कसले हो? काङ्ग्रेस र एमाले हो।
प्रधान सेनापति भन्दा पनि प्रधान सेनापति बन्ने बाटो
अथवा आज तपाईँको रक्षा मन्त्रीको काङ्ग्रेसको एउटा शालीन नेता होइन, पार्टीको उपसभापति रक्षा मन्त्री हुँदै गर्दाखेरिमा अब प्रधान सेनापतिको लाइनमा एमबहादुर अधिकारी आउँदै गर्दाखेरिमा चाहिँ त्यसको सिग्नेचर त पक्कै पनि पूर्णबहादुर खड्काले गरे होला नि त।
अनि किन यति धेरै त्राइमाम के काङ्ग्रेस र एमाले?
हो, अब पूर्णबहादुर खड्काले त्यो किन गरे, व्यवस्थामा गरे? देउबाको आदेश बेगर त पूर्णबहादुर खड्काले त त्यो गरेका छैन। त्यसर्थ चाहिँ पुष्पकमल दाहाल प्रचण्डले चाहिँ एक हिसाबले जुन इन्स्टिट्युसन्सहरू हो, अरू इन्स्टिट्युसनमा त समहाउ उहाँको भाग छ, अदालतमा पनि भाग छ, अन्यत्र पनि भाग छ, जुन क्षयीकरण यसले कहीँ कतै चाहिँ सेनाको क्षयीकरण हुने त होइन भनेर एउटा प्रश्न चाहिँ पक्कै उठाएको छ।
भनेपछि एमाले र काङ्ग्रेस चाहिँ त्रासदीपूर्ण अवस्थामा छन् प्रचण्डसँग।
एक्ज्याक्टली उनीहरू बोल्नु पर्थ्यो, उनीहरू किनभने त्यो कृत्रिम पद चाहिँ एक हिसाबले भनौँ न एउटा पद सिर्जना गरिएको, कृत्रिम पद त नबनिहालौँ होइन, र सरकारले चाहिँ
बोल्न पर्ने त उनीहरू हो नि त। एउटा पद सिर्जना गरियो र त्यो बाटो चाहिँ भोलि प्रधान सेनापति,
भोलि प्रधान सेनापतिको बाटो चाहिँ खोलिएको छ। त्यसले गर्दाखेरि सेनाभित्र एकदम ठुलो असन्तुष्टि छ।
सेनाभित्र चरम असन्तुष्टि छ
किन भन्दाखेरि चाहिँ सेना भने चाहिँ एउटा सिस्टमबाट चलिरहेको र नेपालको एउटा मात्रै इन्टिग्रेटेड इन्स्टिट्युसन कुनै छ भने त्यो सेना मात्रै छ। त्यसमा त्यो सेनालाई नगिजोलिकन चाहिँ तपाईँको चाहिँ सम्पूर्ण चाहिँ राज्य सत्तालाई चाहिँ कब्जा गर्न सकिन्छ भन्ने कुरा अझै पनि पुष्पकमल दाहाल प्रचण्डजीहरूलाई लागिरहेको छ। यदि सेनालाई मात्रै कुनै न कुनै रूपमा चाहिँ आफ्नो नियन्त्रणमा लिन सकियो भने बाँकी राज्य सत्ता भने चाहिँ कुनै ठुलो कुरो नै होइन। त्यो भएर प्रचण्डजी घुमाएर तपाईँको चाहिँ 2065 सालको स्थितिलाई चाहिँ पुनर्निर्माण गर्न खोज्दै हुनुहुन्छ कि भन्ने एउटा आशंका गर्ने ठाउँ चाहिँ त्यसले दिएको छ।
भने प्रचण्ड त्यो यात्रामा छन्, तर अरू त जिउँदै मरेछन् भन्ने देखियो नि त।
अरू पोलिटिकल पार्टिजहरूको हैसियत त त्यही दिन सकिएको जुन दिन चाहिँ यो देशमा गणतन्त्र आयो, विशेष गरेर काङ्ग्रेस र एमालेको। तपाईँले हेर्नुभयो भने 2062-63 पछि मूल नेतृत्वमा को थियो? माओवादी। त्यसपछि त्यसको सहायक नेतृत्वमा को थियो? मधेसवादी। मधेसवादी र माओवादीको चाहिँ चेपुवामा काङ्ग्रेस र एमाले थिए र आजसम्म पनि सत्ता पायो होलान्, 2-4 सिट बेसी अथवा 100 सिट चाहिँ बेसी पायो होलान् यिनी दलहरूले भन्दा, तर आज पनि मूल रूपमा चाहिँ यो सत्ताको चाहिँ जुन दर्शन हो त्यो दर्शन भनेको माओवादीकै दर्शनबाट चाहिँ यहाँसम्म आएको छ। त्यसले गर्दा आज पनि त्यो माओवादीले चाहिँ त्यो लिडरसिप लिइरहेको छ र अल्टिमेटली माओवादीको ध्येय भने त के हो भन्दाखेरि चाहिँ राज्य सत्तालाई कब्जा नै गर्ने हो। त्यो राज्य सत्तालाई कब्जा गर्नको लागि यो एउटा बाटो हुनसक्छ, एउटा बाटो। अर्को चाहिँ ओलीजीको चाहिँ हामीले सरकार पनि देख्यौँ 3-3.5 वर्षको, र उहाँको चाहिँ जुन एउटा सत्ता महत्त्वाकांक्षा र चाहिँ पुरै चाहिँ एकल शासन गर्ने चाहिँ जुन उहाँको शैली हो त्यो पनि अर्को कम्युनिस्ट शैली उहाँको पनि देखियो। यहाँनिर सबैभन्दा रेस्पोन्सिबल हुनुपर्ने को हो त भन्दा नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसले आफ्नो जिम्मेवारीबाट चाहिँ च्युत हुँदै गर्दाखेरिमा आज यो खालको स्पेस चाहिँ माओवादीले प्राप्त गरेको छ र यो खालको स्पेस चाहिँ नेपालका कम्युनिस्टहरूले प्राप्त गरेका छन्। त्यसले गर्दाखेरि एमबहादुरजीको केसले जुन सेनाभित्रको चाहिँ असन्तुष्टि र त्यति मात्र नभएर आम पिपुलले त्यसलाई कसरी पर्सिभ गरेको छ, आम पिपुलले चाहिँ समहाउ इग्नोरेन्टमा छ, किनभने यी सत्ताका खेल हुन् भनेर चाहिँ हेरिरहेको छ। तर त्यसले नेसनल सेक्युरिटीमा चाहिँ कस्तो खालको इम्प्लिकेसन पार्छ भनेर चाहिँ एउटा बहसको पाटो चाहिँ त्यसले खुलाइदिएको छ।
अब म अन्तिममा छु। एकातिर यो यस्तो भइरहेछ, अर्कोतिर गणतन्त्रमाथि प्रहार भइरहेछ, गणतन्त्रवादी नेताहरूले कुटाइ खाइरहँदा गणतन्त्रको विरोध गर्ने र यो कुशासन व्यतिथि यो वर्तमान नेतृत्वको विरोध गर्ने दुर्गा प्रसाईमाथि चाहिँ सार्वजनिक कार्यक्रमबाट निस्कँदै गर्दा आक्रमण भएको छ। त्यसमा केपी ओली जिन्दाबाद, महेश बस्नेत जिन्दाबाद जस्ता नारा लागेका छन्। एमालेको भातृ संस्था युवा सङ्घ हो कि भन्ने आशंका छ र महेश बस्नेतले लगभग जिम्मा ल्याएको अवस्था छ। यसले चाहिँ यो गणतन्त्रलाई थप बलियो बनाउँछ कि झन् छिटो चाहिँ गणतन्त्र ढाल्नमा मद्दत पुर्याउँछ, के हुन्छ यहाँनिर?
होइन, पहिलो कुरा त के हो भन्दाखेरि दुर्गा प्रसाईमाथिको चाहिँ जुन आक्रमण हो त्यो आक्रमण निन्दनीय आक्रमण हो।
एमालेकै संलग्नता देखियो। हजुर,
हामी किन कुनै पनि व्यक्तिको चाहिँ अभिव्यक्ति र वाक स्वतन्त्रतालाई तपाईँले नियन्त्रण गर्न पाउनुहुन्न, यो संविधान प्रदत्त अधिकार हो। त्यसमा जब पोलिटिकल एक्टर्सहरूबाट चाहिँ त्यो कुरालाई चाहिँ रोक्ने प्रयत्न हुन्छ अथवा त्यस्ता खालका चाहिँ क्रियाकलापहरू यदि हुन्छ भने तपाईँले मान्नुहोस् यो गणतन्त्र, तपाईँको चाहिँ यो संविधान, यसको सम्पूर्ण जगहरू चाहिँ यिनै दलहरूले चाहिँ काट्दैछन् भन्ने कुराको चाहिँ स्पष्ट हो।
एमाले नै जिम्मा ल्याइसकेपछि
त्यो भएपछि अब एमालेलाई चाहिँ जिम्मा लिनु भनेको के हो त भन्दाखेरि एमाले आफूलाई चाहिँ गणतन्त्रवादी चाहिँ भन्दै गर्दाखेरिमा चाहिँ यदि त्यसप्रति चाहिँ उसको इमान्दारिता हो भने चाहिँ यो घटनाले चाहिँ एमालेको केही नभए पनि चाहिँ 1 लाखदेखि 5 लाखको जनमत यसले पनि घटाएको छ।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो घटना भनेको चाहिँ वास्तवमा चाहिँ एक्ज्याक्टली होइन, एक्ज्याक्टली दुर्गा प्रसाईंसँग तर्सेको, दुर्गा प्रसाईं जसरी आक्रामक रूपमा चाहिँ बाहिर प्रस्तुत भइरहेका छन् त्यसरी प्रस्तुत हुने भाषा शैली त्यो हुने नहुने होला, तर रियल सेन्समा चाहिँ उनले जुन इस्युजहरू उठान गरेका छन् नि त्यो इस्युजहरूमा बहस गरौँ न, के फरक पर्छ?
के तर्स्या हुन् यिनीहरू दुर्गा प्रसाईं जस्तो आवाजसँग कि उनको शैलीमा चाहिँ केही गडबड छ? आक्रमणमा उत्रिनुपर्ने जरुरी त छैन, तर कुटेर मारेर त समाधान हुँदैन,
जरुरी छैन, बहस गरौँ न। दुर्गा प्रसाईंलाई तपाईँको चाहिँ कालो मुसो लगाएर तपाईँ उनलाई कुटेर तपाईँको ती बहसहरू ती चाहिँ मुद्दाहरू सेलाउनेवाला त छैन, ती मुद्दाहरू सेलाउनेवाला छैनन्।
गणतन्त्र जोगिँदैन
र गणतन्त्रले चाहिँ जुन एउटा विकृत चाहिँ फर्म चाहिँ यो देशलाई चाहिँ दिएको छ त्यो विकृत फर्मको बारेमा उनले उजागर गर्छन् भने त्यसलाई चाहिँ राम्रो बनाउनेतिर त यो राजनीतिक दलहरू लाग्ने हो नि त, त्यसलाई चाहिँ वैचारिक बहसबाट चाहिँ किनारा लाउने पो हो त।
भनेपछि आफ्नो खाल्डो आफै खने दलहरूले।
एक्ज्याक्टली दलहरूले चाहिँ यो गणतन्त्रलाई कमजोर बनाउन, यो संविधानलाई चाहिँ तपाईँ कमजोर बनाउनको लागि अरू कोही चाहिँ यहाँ आवश्यक छैन, यिनै दलहरू सफिसियन्ट छन्।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँले यो जुन अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।